देश बन्नुपर्छ भन्ने हामीले चाहने।
ल ल, धन्यवाद। ल ल, तपाईँ के नाम भने अरे?
म दावा कुवेतमा 10 अरब।
ए, चाहिँ कुवेतमा।
जनप्रतिनिधि मञ्च भन्ने छ हाम्रो, उहाँको एकदमै काम गर्नुभयो।
ए ए ए ल ल, अब उहाँ
हाम्रो रामचन्द्र वाग्लेजी हुनुहुन्छ, उहाँ चाहिँ साउदी अरबको।
म साउदी अरबबाट नेपाली जनप्रतिनिधि मञ्चको प्रवक्ता।
कहाँ? साउदी अरबमा। ए ए,
अनि हाम्रो उहाँ सचिव हुनुहुन्छ,
नमस्ते, म अशोक भट्ट, म नुवाकोटबाट विद्यार्थी।
तपाईँ कहाँबाट? ए, नुवाकोट। तपाईँ त बाहिर हुनुहुन्न होइन? अरू सब बाहिर हुनुहुन्छ?
उहाँ चाहिँ हाम्रो पीडित हुनुहुन्छ, उहाँ जापानमा एउटा गार्मेन्ट
ए, पीडित। ए
सर, म पहिला पनि दुई
खोलिरहनु भएको छ।
ल, आइसक्यो होइन?
चारचोटि आइसकेँ हजुरकोमा, जुन जापान ठगी केस लिएर फाइल सरसँग छ होइन। अब यो के भइरहेछ नि म जान्न चाहन्छु।
ओके, अनि यो एकचोटि हामीले सरलाई यो फाइल र रिलेसन गर्न चाहन्छु र यति वाचन गर्न चाहन्छु।
ल ल, ठिक छ। ल ल ल, फाइल दिनुहोस्।
यो आङकामी शेर्पा थोरै छ सर, आङकामी शेर्पा सरको लाइभ देश विदेशबाट हेर्नु सबैलाई म एकदम नमस्कार गर्न चाहन्छु।
कति लामो छ कि छोटो छ होइन?
सामाजिक कार्यका लागि वर्क फर नेपाल भन्ने छ र हामीले अहिलेसम्म मन्त्रीज्यूलाई उठायौँ, हामीले यसलाई सहयोग गर्न चाहन्छु र रासनको लागि पुनः बस्न अनुरोध गर्न चाहन्छु।
ल ल ल, ठिक छ।
हामीले अहिलेसम्म सामाजिक काममा र चेलीबेटी बेचबिखन तथा मानव तस्कर ओसार पसार सम्बन्धी गैर कानुनी अवैध बाटो हुने विभिन्न देशमा लाने काम अहिलेसम्म हामी विभिन्न देशमा रहेका साथीहरू र यो अलिकति इलिगल रूपमा मानव हामीले गर्न सकेका थिएनौँ र अहिले कम्पनी दर्ता गरेका छौँ र यसबाट एउटा डेलिगेसन ध्यान आकर्षण सम्बन्धी माननीय मन्त्रीलाई वाचन गर्न चाहन्छु। सामाजिक कार्यका लागि work for Nepal foundation head office Nepal, Shri माननीय गृहमन्त्री रामबहादुर थापा बादलज्यू, नेपाल सरकार गृह मन्त्रालय सिंहदरबार काठमाडौँ। विषय वैदेशिक मानव तस्करहरूलाई तत्काल छानबिन गरी कारबाहीका लागि आवश्यक कदम चाल्न ध्यान आकर्षण गराएको बारे। उपरोक्त सम्बन्धमा नेपालीहरूको रोजगारीको गन्तव्यस्थल वैदेशिक रोजगार बन्दै आएको छ। वैदेशिक रोजगारीका लागि दैनिक 1500को हाराहारीमा नेपालीहरू विभिन्न देश जाने र करिब दैनिक 2 देखि 3 वटा लास नेपाल भित्रिरहेको पीडाले हामी नेपालीहरूलाई दुखित बनाइरहेको सबैमा सर्वविदितै छ। नेपालको युवा जमात आफ्नो श्रम र पसिना विदेशमा बगाइरहनु भएको छ र देशको अर्थतन्त्र केही हिस्सा रेमिटेन्सले धानिरहेको छ। यसैबीच वैदेशिक रोजगारमा जाने विभिन्न घटनाहरू घटिरहेको सबैलाई जगजाहेरी छ। गैर कानुनी बाटो हुँदै अवैध मानव तस्करी, चेलीबेटी बेचबिखन तथा ओसार पसार तथा मानव बेचबिखन र महिला हिंसाका घटनाहरू घटिरहेका छन् र विदेशमा बेचिएका, अल्पत्र परेका र अल्पत्र पारिएका र जेल जीवन दर्दनाक पीडा भोगिरहेका नेपालीहरूको उद्धार कार्यमा हामी निरन्तर लागिरहेका छौँ र करिब एक वर्षको बिचमा Syria, Iraq, Kuwait, Oman, Dubai, Saudi Arab, Qatar, Malaysia गरी करिब 150 जनाभन्दा बढी पीडितहरूको सफल उद्धार गरेका छौँ र यसको भण्डाफोर गर्दै समुन्नत समाज निर्माण गर्न राज्यलाई सहयोग पुगोस् भन्ने उद्देश्यले यो अभियान चलाउँदै आएका छौँ। विदेशमा जानेहरू पनि जनचेतना जगाउँदै र यसलाई मध्यनजर गर्दै यस्ता सामाजिक विकृति अन्त्य र वैदेशिक दलाली र ठगी कार्य अन्त्यका लागि हाम्रो टिम निरन्तर लागिरहेको छ। यस कार्यलाई सार्थकता दिन र समाज परिवर्तन र सेवामूलक कार्य गरी समृद्ध नेपाल निर्माण गर्न राज्यले नै सहयोग गर्ने हेतुले वर्क फर नेपाल नामक फाउन्डेसन संस्था हामीले स्थापना गरेका छौँ र माननीय गृहमन्त्रीज्यू समक्ष जानकारी गराउन चाहन्छौँ र हाम्रो स्पेसल ध्यान आकर्षणका बुँदाहरू उल्लेख गरेका छौँ। वैदेशिक मानव तस्कर दलालहरूलाई तत्काल छानबिन गरी यी विकृति अन्त्यका लागि आवश्यक कदम चाल्न निम्न बुँदाहरूमा नेपाल सरकार गृह मन्त्रालयज्यू समक्ष ध्यान आकर्षण गराउन चाहन्छौँ। एक नम्बरमा राज्यले नै श्रम स्वीकृत पूर्ण बन्देज गरेका देशहरूमा मानव बेचबिखन तथा ओसार पसार कार्य अवैध रूपमा भइरहेकाले यस कार्यको अन्त्यका लागि तत्कालै आवश्यक छानबिन गरी कारबाहीका लागि राज्यले उचित कदम चालियोस्। हामी त्यसका लागि आवश्यक सबुत प्रमाणहरू पेश गर्न तयार छौँ र अवैध बाटो हुँदै नेपालबाट भारत र श्रीलङ्का हुँदै श्रीलङ्का र भारतमा मानव तस्कर दलालहरूको केन्द्रबिन्दु ठुलो अखडा रहेको र दलालहरूले अवैध धन्दा, मानव ओसार पसार, अवैध मानव तस्करी गरिरहेको र ललाइ फकाई बाध्यतामा विभिन्न रोल खेली ठुलै प्रलोभन पारी भारत पुर्याई नेपालीहरूलाई विभिन्न देशको नक्कली पासपोर्ट बनाई विभिन्न देशमा बेचिरहेका छन्। उक्त कार्यमा संलग्न मानव तस्करहरूलाई तत्काल खोजतलास सहित छानबिन गरी कारवाही गर्न उचित कदम चालियोस्। हामीसँग यो यथार्थ प्रुफहरू हामी प्रस्तुत गर्नेछौँ। त्यसै गरी श्रम तिनमा श्रम स्वीकृत नभएका देशहरूमा घरेलु महिला कामदारहरूलाई अवैध रूपमा मानव तस्कर दलालहरूले भारत र श्रीलङ्काको बाटो हुँदै Gulf country Oman, Kuwait, Iraq, Syria र टर्कीमा नेपाली दिदीबहिनीहरूलाई बेचिएको र घरेलु काममा चरम यातना, शोषण, कुटपिट, शारीरिक शोषणमा परिरहेका र उक्त बेचबिखन कार्य धन्दामा संलग्न रहेका मानव तस्कर दलालहरूलाई कारबाही प्रक्रिया अगाडि बढाइयोस् र विभिन्न देशमा चारमा विभिन्न देशमा अल्पत्र परेका, समस्यामा परेका पीडित नेपालीहरूलाई तत्काल उद्धारमा राज्यबाटै अविलम्ब पहल थालियोस्। देश विदेशमा बेचिएका र विदेशमा बेचिएका र अल्पत्र परी उद्धार गरिएका नेपालीहरूलाई स्वदेशमै स्वार्जन गर्न राज्यबाट कार्यक्रम ल्याइयोस्।
श्रम विभागमा चरम लापरवाही, नक्कली श्रम, फेक श्रम स्वीकृति दिने जस्ता कार्य भइरहेको र विकृति ठगी कार्य अन्त्यका लागि उचित छानबिन गरी कारबाहीका लागि कदम चालियोस्। म्यानपावर व्यवसायले तोकेभन्दा चर्को रकम असुली ठगिरहेको र उक्त ठगी कार्य गर्ने म्यानपावरहरूलाई तत्कालै छानबिन गरी चरम ठगी धन्दा गर्ने म्यानपावरलाई कारबाही गरी प्रभावकारी र परिणाममुखी कदम चालियोस्। अध्यक्ष आङकामी शेर्पा, सचिव नवीन कुमार खड्का। यो हामी हस्तान्तरण गर्न चाहन्छौँ। अध्यक्ष आङकामी शेर्पाजीबाट यसलाई हस्तान्तरण गरिदिनु हुन।
ल ल ल, धन्यवाद। ल ल, फोटो त लिइसकेन र के?
यता यो दिन लागेको छ एकचोटि।
ल ल ल ल ल ल, के ल, छोटोमा राख्नु ल, छोटोमा राख्नु ल।
धन्यवाद सहित एकचोटि उहाँले आफ्नो पनि केही भनाइ बसाइदिइ राख्नु हुन म अनुरोध गर्न चाहेँ। बस्नु भयो। थोरै यो एकदमै चरम गुनासो, एकदमै दिदीबहिनीहरू हामी लगभग लगभग लिस्टमा पनि मैले त्यहाँ पढ्न भएन, सायद धेरै देशका दलालहरूको त्यहाँ फोटोसहित कसले कुन दलालले कहाँ बेचिरहेको छ र उसको विदेशको ठेगाना कहाँ हो, कुवेतको कुन घरमा बस्छ, दुबईको कुन घरमा बस्छ, साथै साउदीको कुन गल्लीमा दलाल छ, इन्डियाको कुन ठाउँमा कसरी बेचिरहेको छ भन्ने बारे अझ बढी हाम्रो दुईजना हुनुहुन्छ। उहाँ पनि पीडितबाटै ठगेर यो दलालको विरुद्धमा लड्दा लड्दै दलालहरूलाई डिपोर्ट बनाएर उहाँलाई नेपाल पठाइदिएको छ। अब त्यहाँ कुवेतमा अलि बढी चरम दलालहरूको विकृति छ र अझै पनि दलालहरूसँग हामी मौखिक रूपमा सम्झाउँदै उहाँहरूलाई कारबाहीको लागि चाहिँ माग गरेका छौँ। र यता बाबाजी एकदम कुवेतमा 12 वर्ष बस्नु भएको थियो, अब उहाँले पनि केही भन्नु अध्यक्षलाई।
ल ल, अब ल, उहाँ अध्यक्षले भन्नुहुन्छ त।
हजुर, म चाहिँ मान्यज्यू के अरे गृहमन्त्रीज्यू के अरे न्युयोर्कमा बस्छु पहिला।
ल,
न्युयोर्कमा बस्दा चाहिँ धेरै म पनि सानो धेरै दुःख छु।
कति वर्ष भयो तपाईँ उता बस्नु?
19 वर्ष हजुर।
19 वर्ष भइसक्यो।
अहिले म यता ताइवानमा छु। अनि स्पेसली यो फेसबुक थ्रु नि, किनभने म पनि सानोमा धेरै एउटा पीडित पनि हो। त्यसले गर्दा हाम्रो देशमा चाहिँ अब किन म धेरै देश विदेश घुमेँ, जापान दुनियाँ ठाउँमा एकदमै देशमा हामी पासपोर्ट बोकेको हिँड्यो भने चाहिँ ओरिजिनल भिजा भने हामीले धेरै खेप्ने यो दलालले कारणले स्पेसली इन्डियन र नेपाली पासपोर्ट, नेपाली इन्डियन पासपोर्ट बनाइदिने। अनि त्यसमा चाहिँ मैले फेसबुक थ्रु नै अहिले चाहिँ हामीले जम्मा 132जना चाहिँ मान्छेहरू उद्धार गरेँ। राति यो सिरिया, ओमान, टर्की सबै दलालहरूको मसँग सबै रेकर्डहरू छ, उसले बोलेको कुनै चाहिँ अब राति हाम्रो 2-3 बजीसम्म त्यहाँ त्यो कुवेततिर चाहिँ रेप गरेको केटीहरूलाई बत्ती क्यामेरा निभाउनु लगाएँ। क्यामेरा निभाएपछि त्यहाँबाट चाहिँ त्यो साथीहरूलाई त्यहाँबाट निकाल्नु पर्ने, फेरि त्यो त्यहाँ दलाललाई थाहा पायो भने त्यहाँको कुवेतसँग मिलेर 15 वर्षसम्म जेल हालिदिने तिनीहरू। त्यस्तो केसहरू छ। नेपालबाट दावाजी नवीनजीलाई हामीले तर उद्धार गरेर चाहिँ यहाँ उहाँले चाहिँ लाइभ भिडियो गर्नुहुन्छ। धेरै दलालले हिजो अस्ति दिल्लीमा, म दिल्लीमा गयो, दिल्लीमा 2-3 जग्गा त्यहाँको दलालहरू सबै एड्रेसहरू सबै मसँग थाहा छ। हजुरले चाह्यो भने म सबै दिन्छु। किनभने हामी यो देशको लागि एउटा हाम्रो देश पनि जापान अमेरिका जस्तो बनोस् भन्ने चाहिँ हजुर जस्तो अब किन दलालले कारवाही गर्नुपर्छ, हामीले हजुरको म फलो गरेर आएको छु। किन यस्तो गृहमन्त्री अहिलेसम्म मैले देखेको छैन। अझै यो हाम्रो देश चाहिँ जापान अमेरिका बनोस् भन्ने चाहना मेरो त्यो हो। हुन त म विदेशमा चाहिँ मलाई चाहेको केही पनि होइन, तर हाम्रो देशको चाहिँ अलिकति हजुर जस्तो आएको टाइममा चाहिँ केही गर्न सक्यो भने चाहिँ हामी अहिले चाहिँ सम्पूर्ण यो जति संसारमा जति नेपालीहरू छ सबै मसँग कनेक्सन छ। मसँग एकदमै आङकामी शेर्पा हजुरले म फेसबुकमै हेर्नुभएको हुन्छ। अनि त्यसले गर्दाखेरि हजुरले यो साथ दियो, दलाललाई रोक्न सकेन। त्यहाँबाट श्रीलङ्का, श्रीलङ्काबाट इन्डिया, इन्डियाबाट दुबई, सिरिया अनि इराक, इजिप्ट त्यो पठाउँछ। अस्ति भर्खरै रवि लामिछानेकोमा त्यो अनलाइनमा आयो, त्यो केटी कल्पना दर्जी भन्ने केटीलाई बिग्रेको केटी चाहिँ मान्छे चाहिँ रविजीले मैले सबै नम्बर दिएँ। त्यहाँबाट रविजीले उहाँसँग त्यो दलालसँग कन्ट्याक्ट गर्नु सक्यो, मसँग कन्ट्याक्टमा छ अहिले त्यो दलाल। अनि दुईजना नेपाली चाहिँ यो इन्डियामा छ, एकजना चाहिँ सिलगढीमा छ, एकजना दिल्लीमा छ। अनि मसँग अघि भर्खर मैले फोन गरेको, मैले त होइन उनीहरूले त्यो गरेर आएको थियो। अनि त्यो केटी अहिले $8,000 मागेछ सिरियामा त्यो केटीले निकाल्नुको लागि। एउटा केटी त्यो $8,000 मागिरहेको छ। अनि अस्ति अक्टोबर 1 तारिकदेखि डिसेम्बर 22मा $4,500 चाहिँ मैले दलालले त्यही दलाललाई फकाइ फुलाइ हुन्छ कि गाली गरेर हुन्छ कि त्यसलाई $4,500 तिरेर एकजना सुकुमाया लिम्बू भने इजरायल इजिप्टबाट फर्कायो। फर्काएपछि नेपाल पुगेपछि नेपाल यहाँ नवीनजी र दाउजीले यहाँबाट निकाल्नु भयो। त्यो डोली दलालले के गर्यो, पैसा सैसा सबै के दियो, फोन पनि टोटल्ली बन्द। अनि त्यो केटी अहिले त हामीसँग त्यो कन्ट्याक्ट बिन छ। त्यसले गर्दाखेरि दलालहरू यति धेरै छ, म्यान पावरदेखि लिएर हजुरले कुनै पनि चाह्यो भने हामी टोटली फुली, अब म त पर्सि फ्लाइट छ मेरो, उहाँलाई सबै इन्फर्मेसनहरू दिन्छु। अब हजुरहरू जस्तो यति देशप्रति यति चाहिँ माया भएको चाहिँ हाम्रो गृहमन्त्री पाउँदाखेरि हामी चाहिँ अब जुनैसुकै पार्टी देश बनोस् भन्न चाहन्छु। त्यो हामी विदेशमा बसे पनि अहिले धेरै नेपाली एकदम साथ दिइरहेको छ। एकदमै रेप केस यो दलालले चाहिँ केटी चाहिँ नेपालमा दलाली यहीँ बस्ने, बुढाले उता इन्डिया पठाउनु पर्ने, एउटा बाटोमै रेप गरिदिन्छ भने त्यो रेप केसहरू पनि छ मसँग। त्यसले गर्दाखेरि हजुरहरूबाट यो चाहिँ केही गर्नु सक्यो भने चाहिँ आउने हाम्रो नेपालीहरूलाई अलिकति केही अब देशको लागि अलिक इज्जत हुन्छ कि भनेर चाहिँ म
अनि एउटा चाहिँ जोडिहालेँ, हामीलाई अलिकति यो फाउन्डेसन खोले पश्चात जब दिदीबहिनीहरू नेपाल ल्याउँछौँ अलिकति हामीलाई थोरै चुनौती के छ भन्दा यहाँ दलालहरूले चाहिँ हामीलाई एकदमै टार्गेट पारिराख्ने। हुन त हामीले कसैको केही नराम्रो राज्यको लागि सबै कुरा सपोर्ट गर्नुभन्दा दलालले टार्गेट पारिराख्ने अनि त्यसको सहाराको लागि प्रहरी प्रशासन कहाँ जाँदा उहाँहरूले हाम्रो कुराहरू नसुनिदिने अथवा माथिबाटै मन्त्रीबाट आदेश गएपछि छिटो सुनिदिने, हामी तलैबाट सामाजिक काम गरेर उद्धार गरेर लौ न हजुरको केही गरिदिनु पऱ्यो, पीडितको सँगै ल्याएर आएको छौँ, उहाँहरूको कुरा सुनिदिनु पऱ्यो भन्दा नेपाल प्रहरीमा रहनुभएका गरिराख्नु पनि भएको छ, तर कतिपय बेला सुनिदिनुहुन्न। यो कुरामा चाहिँ अलिकति यहाँहरूले पढ्ने पहल गरिदिएर हामीले ल्याउने कुनै पनि केसहरू अथवा दिदीबहिनीहरू अनाथमा दुःख पाउने पीडित भएका र बेचिएर उद्धार भएका दिदीबहिनीहरूलाई चाँडो चाहिँ उहाँहरूको यो कारवाही प्रोसेसमा अगाडि बढाइदिनको लागि हजुरहरूले पहल गरिदिनुहुन्छ भन्ने एउटा आशा। अर्को चाहिँ एयरपोर्टमा जाँदा जब रिसिभ गर्न जान्छौँ त्यहाँ पनि हामीलाई अलिकति एकदमै इग्नोर टाइपको त्यहाँ चाहिँ व्यवहार भइन्छ क्या। त्यो भन्दा हामीले हुन त आफ्नै कार्डको पास बनाएर जाउँला, त्यहाँ पनि अलिकति कोअर्डिनेसन गरिदिनुहुन्छ भन्ने आशा लाग्छ। किन भन्दा त्यहीँबाटै दलालहरू एयरपोर्टबाटै लुगाएर भगाइदिन्छ हामीले ल्याउँदा। अनि पीडितलाई नेपालमा चाहिँ रोजगारीको लागि केही गर्नुपर्छ भन्ने हामीले उद्देश्य बोकेका छौँ। यति नै हो त।
सानो कुरा त्यो चाहिँ हामीले त एकदम रात दिन दुःख गरेर मरि मरि राति 18 घन्टासम्म म सुतेको होइन। तर मैले अब कसैबाट पैसा ल्याएर खाएको भने म एउटा मानवताको हिसाबले जब हामीले त्यहाँबाट उद्धार गरेर यो दुबईबाट त्यहाँ केटी काठमाडौँ पुगेपछि त्यहाँबाट चाहिँ यो एनजिओ खोलेर बस्ने मान्छे एयरपोर्टमा आएर त्यहाँबाट त्यो केटी गायब भइदिन्छ। हेर्नुहोस् है, हामी यो एनजिओबाट कहाँ कहाँबाट चाहिँ हामीले उद्धार गरेर सबै टिकट सिकट जम्मा गरेर ल्याइदियो, एयरपोर्टबाट गायब भइदिन्छ। त्यसले गर्दाखेरि त्यसमा चाहिँ अलिकति अब हजुर गृहमन्त्रीज्यूले अलिकति साथ दिनुभयो भने चाहिँ।
ल ल ठिक छ। ल अरू तपाईँको भन्नुहोस् त, तपाईँ ताइवानबाट होइन कि
अनि सर, अनि यो होइन, म के अरे कुवेत आएँ।
कुवेत
ए कुवेत?
म कुवेतदेखि चाहिँ म 12-15 वर्ष बसेँ कुवेत, र त्यहाँको चाहिँ दुःख पाएका पीडामा परेका यस्तै अघि आङकामीजीले भने जस्तै त्यहाँको चाहिँ मानव तस्कर दलालहरूले लुकीछिपी लाने होइन, अनि त्यो तिनीहरूको पीडाहरू सुन्दा सुन्दै पनि त्यहाँ एक्लै परे। त्यहाँ त्यो दलालहरूको ठुलो सङ्ख्या छ कुवेतमा, एकदमै यो मानव तस्करहरूको यो अवैध रूपमा भित्र्याउने अनि उनीहरूलाई चाहेको जे पनि उ गर्न सक्ने तिनीहरूले, त्यसले गर्दाखेरि चेलीबेटीहरू एकदम शोषित पीडित छन्। त्यसले गर्दा त्यो तिनीहरूसँग बौडीचोटी खेल्दा खेल्दै पनि म चाहिँ तिनीहरूले जित्यो, मलाई चाहिँ डिपोर्ट गरेर पठाए। र म अहिले नेपाल आइपुगेको लगभग 1 वर्ष भयो, तर पनि म नेपाल आएर पनि यही कामलाई निरन्तर दिँदैछु। अहिले आङकामीजी, हामी नवीनजी, हामी सम्पूर्ण एक टिम भएर चाहिँ लडिरहेकै छौँ। तर पनि हामीलाई बेला बखतमा चाहिँ धम्की दिने, मारिदिन्छु भन्ने, अस्ति उहाँको जापानको ठगी केसको लागि मैले अलिकति फोन गरेको थिएँ, सिधै मलाई त कहाँ छस् त्यहाँ मारिदिन्छु भनेर धम्की दिने, हाम्रोलाई अलिकति असुरक्षा चाहिँ छ। र हुँदै यिनीहरूको एउटा यो तस्करीहरूको एउटा नेक्सेस चाहिँ मैले चाहिँ कहाँसम्म पत्ता लगाएको छु भने एकजनाले गाउँबाट ठगाएर ल्याउने, त्यसपछि यहाँ काठमाडौँ जिम्मा लगाइदिने, अनि पासपोर्ट बनाइदिने, पासपोर्ट बनाएर फेरि यहाँबाट कि हेटौँडा पुऱ्याउने, कि त दाङ पुऱ्याउने, कि त काँक्राभिट्टा के अरे बिर्तामोड पुऱ्याउने, यिनीहरूको नेक्सेस त्यसरी गरिरहेछ। अनि फेरि आफन्तै उनीहरूको आफन्तै मान्छे प्रयोग गरिरहेछ कि त्यहाँ जो बेचिँदैछन् उसैको आफन्त मान्छे प्रयोग गरेर उसैको आफन्त मान्छेलाई चाहिँ त्यहाँ बोर्डर क्रस गराउन लाउने। अनि आफन्त कहाँ छ के छ भने प्रमाण हो, पुलिस प्रहरीलाई पनि अलिकति गाह्रो त गाह्रो परिरहेछ, आफन्तसँगै गइरहेको छ, तर अलिक पर गइसकेपछि आफन्तलाई कुटेर हुन्छ कि गाली गरेर हुन्छ, अनि उता पठाइदिने, ऊ चाहिँ चेलीबेटी चाहिँ उता लगेर अनि दिल्ली हुँदै लाने। दिल्लीमा ठुलो यिनीहरूको नेक्सेस छ, ठुलो क्याम्पिङ छ यिनीहरूको, त्यो क्याम्पिङ पनि हामीले पत्ता लगाइसकेका छौँ। यदि हामीलाई गृह मन्त्रालय र पुलिस प्रशासनबाट चाहिँ साथ दिने हो भने ती दलालहरूको चाहिँ क्याम्पिङमा हामीले चाहिँ अपरेसन गर्न सक्छौँ, त्यो पक्कै पनि छ। र एउटा नेपाली चेलीबेटी यसरी बेचबिखन भइरहेछन् दिन टाढै, यति सामाजिक सञ्जालमा यति विकराल चित्कारहरू आइरहेको छ र हामीलाई एउटा नेपाली हुँ भन्नलाई पनि अलिकति शिर झुकेको छ। त्यसले गर्दाखेरि यो चेलीबेटी बेचबिखनलाई हामीले एकदम न्यूनीकरण गर्नुपर्छ। र अबदेखि नेपाली चेलीबेटीहरूलाई चाहिँ यो स्किल लेबर वर्कर बाहेक यो अनस्किल लेबर वर्करमा चाहिँ पठाउँदाखेरि हाम्रो देशको शिर नै झुकिरहेको हामीले महसुस गरेका छौँ। यो चाहिँ श्री गृहमन्त्रीज्यूबाट यो चाहिँ पहल गरियोस् भन्दै यता हाम्रो अमृतजीको पनि केही धेरै दुःख पाइरहनु भएको छ उहाँले पनि।
अघि भन्नुहुन्छ।
म धेरै पटक आएँ सर यहाँ, लगभग म अमृता ढकाल हो। मेरो फाइल चाहिँ राउन्ड गर्दा गर्दा 3 चोटि 4 चोटि त मैले गृह मन्त्रालयमा निवेदन दिएँ। अनि जापान बस्ने गोविन्द प्रसाद तिवारी लगायत तिलक बहादुर मल्ल, उनीहरू जापान बस्ने। स्टार्टिङमा त म मात्रै ठगेँ भन्ने थियो, मलाई जापान लान्छु भनेर मसँग 31 लाख क्यास, 14 बोरा, म गार्मेन्ट व्यवसायी भएकोले मेरो गार्मेन्टको सामान पनि 14 बोरा लगेको उसले पर्सनल रूपमा चाहिँ। त्यसपछि म ठगेपछि मैले क्लेम गर्दै जाँदाखेरि पुलिस, वैदेशिक रोजगार विभाग, गृह मन्त्रालय, परराष्ट्र मन्त्रालय सबै पुगेँ मैले, चिठीहरू सबैतिर घुमिरह्यो। अनि गृह मन्त्रालयले परराष्ट्रलाई लेटर लेख्यो, परराष्ट्रले जापानिज एम्बेसीलाई लेटर लेख्यो, जापानिज एम्बेसीले फेरि जापानमा भएको मान्छेलाई समाउन नमिल्ने भनेर उल्टै फेरि गृह मन्त्रालयलाई नै लेटर लेख्यो। त्यो लेटर पाएपछि फेरि गृह मन्त्रालयले चाहिँ इन्टरपोल टु इन्टरपोल समाऊ भनेर आदेश दिएको थियो। इन्टरपोल टु इन्टरपोल पनि त्यो व्यक्ति समातिएन। तर व्यक्ति चाहिँ नेपालमा घुमेर उसले अर्कै नाम चेन्ज गरेर नेपालमा घुमेर अहिले अरू अरू लगभग 30 जना चाहिँ मान्छे म लुटिएर म गृह मन्त्रालयसम्म आइपुगेपछि अर्को 30 जना मान्छे लुट्या छ उसले, अर्कै नाम चेन्ज गरेको छ उसले। ऊ दिल्लीको बाटो भएर आउँछ। त्यो फ्यामिली एकजना होइन, उसको 10 जना त्यो पुरै टिम, एउटै फ्यामिलीको टिम, उनीहरूको चाहिँ त्यो लुट्ने व्यवसाय नै छ। त्यसको लागि मैले एकदमै धेरै फलो गरेँ, एकदम धेरै फलो गरेँ। अहिले डिफ्युजन नोटिसपछि रेड कर्नर नोटिससम्म पनि टालिएको छ।
त्यो के नाम रे? के मल्ल?
गोविन्द प्रसाद तिवारी, तिलक मल्लको छोरा सुदर्शन मल्ल, दुईजना छन्।
तिवारी।
अनि रेड कर्नर नोटिसको लागि पनि आउट भइसकेको छ, अदालतले नै फैसला गरिसकेको छ। त्यो के अरे अर्जनासहित बिगो भनाउने अनि 1.5 वर्ष सजाय, त्यस्तो त्यस्तो फैसला गरेको छ। तर त्यो फैसला कागजी रूपमा मात्रै भयो, केही पनि हामीले न्याय पाएको छैन। म मात्रै छैन, मेरो कन्ट्याक्टमा 30 जना मान्छेहरू अरू छन् पीडितहरू।
ल ठिक छ।
हाम्रो चाहिँ यो
त्यो निवेदन चाहिँ मैले सरलाई बुझाएको छु।
हो।
कमजोर अर्थतन्त्र भएको देशको चाहिँ क्यारेन्सी त्यसरी ठगेर झन् उता जापानमा मजा आएसी गर्ने, यसलाई त यो राज्यद्रोही केस हालेर जसरी नै यसलाई कारवाही गर्नुपर्ने हो, एउटा राष्ट्रिय उसको हेर्ने हो भनेदेखि त।
होइन, रेड कर्नर नोटिसको त अर्थै भएन, त्यहाँ नाम चाहिँ हुँदो रहेछ वेबसाइटमा, अब कारवाही हुँदैन भन्ने त कुनै अर्थ नै रहेन नि।
ल ठिक छ। ल अब तपाईँहरूले अब राम्रो काम गर्नुभएको रहेछ सर।